मम्मी, मसँग पाँचजना भयो नि।
साथीहरू, यति बेला चाहिँ बेलुकातिर मैले भिडियो सुरु गर्दैछु अरे, किनभने हामी यति धेरैजना डुल्नु जाँदैछौँ, त्यही भएर मैले भिडियो बनाएँ।
अस्ति नै यहीँ खेल्न आएको।
हामी चाहिँ बहिनीकोमा आएका थियौँ अघि नै।
हेलो गरिदिनु।
यहाँ हेलो, कहाँ गएको?
हेलो।
आऊ आऊ छोरो।
पुल।
हेलो, छोरा र भाइलाई लगेर हामी जाँदैछौँ डुल्नु। यिनीहरू चाहिँ एउटै साइजको छ नि, तिमीहरू छौ कि छैनौ?
उयो पुल, हामी कहाँ उयो पुलमा गएको? ओइ बाई, ऊ बाई।
औ माथि
ऊ देखेन?
यिनीहरू जाँदैछ। यिनीहरू पनि लाइफ एक्जाम सक्यो अनि त्यही भएर हामी चाहिँ ल एक्जाम सक्यो अनि हामी चाहिँ आएको थियौँ घुम्न, डुल्दै डुल्दै बहिनीहरूकोतिर आएको थियौँ।
देखाउनु न पुल। पुल पुल हेर्नु भन्नु। अस्ति नै यहीँ खेल्न आएको।
अनि अहिले चाहिँ बेलुका बेलुका भयो, दिउँसै आएको।
अस्ति नै खेल्नु। के अरे?
अनि जाँदैछौँ हामी चाहिँ पुलतिर यसो फ्रेस फ्रेस हावा खानको लागि। सनसेट हुन लागिसकेको छ यता चाहिँ,
सर्च गरेर हेरी के हाल्नु भएको भन्छु।
लगाएकै छुइनँ। अनि त्यो भिडियो पनि
कहिले भइसक्यो होइन।
अस्तिको भिडियो पनि यही समयमा जोडेर भयो भने लाउँछु अरे, तेरो घर सरेको भिडियो पनि। यहाँ हुनुहुन्छ हाम्रो निनी। के अरे
गाडीमा बुन्नु नआउनु भित्र लाउनु होला।
है, बाटोतिर पनि उयो आधी सामान झार्दा ओर्दा सुरुमा बनायौँ अनि फेरि सकेर बनाएको थिएँ, त्यो पनि देखाउँछु। यहाँ छ यसरी अहिले चाहिँ खुल्ला छ बारीहरू, अनि हामी बारी बारी जाँदैछौँ। यति बेला चाहिँ घुम्न बाहिर हावा खान निस्किनको लागि चाहिँ बेस्ट समय भइरहेको छ बेलुका।
तल्ला
निनी, हाम्रो निनीलाई पनि आज चाहिँ डुलाउनु लिएको मैले अरे
लिएको होइन।
मैले
यस्तै जाउँ न ल, ऊ माथि डाइरेक्ट निस्किने गरी।
ल। अब चाहिँ भने हामी आइपुग्न लागिसकेको छौँ हामी पुलमा।
म ड्राइभरको हान्दिनँ।
बहिनी हेलो बहिनी, यता हेरिदेऊ मेरो भिडियोमा अरे, स्वागत छ तिमीलाई अरे।
देऊ अघि ड्राइभरलाई। हेलो, लजाउँछु पो म त पछि गएर भन, लजाउँछु पो भिडियोमा।
यस्तो लजाउ नलजाउ न हौ,
ए उहाँसम्म पुग्दै गली गयो अस्ति नै उता पर पर पुग्दा त
पारीसम्म सट्टै जानुपर्छ। पछाडि पानी ट्याङ्की क्रस भएर हामी गइसकेको छौँ।
कति चाहिँ लामो रहेछ
पानी ट्याङ्की नजिकै पुल चाहिँ रहेको छ।
चल हाल।
फर्स्ट टाइम यहाँको पुल चाहिँ आएको हामी।
दुनियाँ मान्छे आएर भिडियो बनाएको छ सबैले आएर गर्छ भने चाहिँ
यहाँनिर है नि, छ्या हामी हौ कहीँ नपुग्ने बिचराहरू।
माया लाग्दो।
अब चाहिँ हामी आइसक्यौँ पुलमा।
के अरे मम्मी?
सल लन्डन ब्रिज।
कुसाङ आएको थियो कि थिएन यहाँ कहिले?
भन्नु अरे? आएको थियो।
कुसाङ के छ खबर?
हजुर। ठिक छ।
ठिक छ? यता फर्केर ठिक छ भन न।
त्यो चप्पल के खालको लगाएको?
खाना त देखिँदैन।
देखिन्छ होला त, अलिक सानो रहेछ है। सर र र र र।
मम्मी, डर लाग्दैछ।
अब चाहिँ हामी पारी गएर आउँछौँ एकचोटि।
मम्मी, मुलीहरू गट्टा पनि हुन्छ।
अब चाहिँ हामी पुल तर्न थालिसकेको छौँ।
लामो पुल हौ म त।
उयोहरू चुडेर झरेको हो कि क्या हौ?
अँ होला नि।
कुनै कुनै त नि त झरेको जस्तै छ।
ओइ कसरी बनायो होला मान्छेले मिलाउनु?
कति लाग्छ नि हौ समय। ओइ त धुवा खोलाको गएको छ छैन? म त गएको छुइनँ, म एउटा पनि गएको छुइनँ।
टुटेर झर्नु थालेछ अब यो कुनै कुनै
चुडेर झरेको कि यो तलबाट यस्तो खुम्चाएर बाँधेको होला हौ बहिनी, चुडेको होइन होला, चुडेको होइन हौ, खुम्चाएर बाँधेको चाहिँ रहेछ।
मम्मी, फर्किनु न, फर्किनु।
उता हेर न, उता सिधा हेर, मुनि नहेर, अनि डर लाग्दैन।
अनि ऊ पारि पो हेर्नु त।
हेलो हेलो, यहाँ तल खोला यता माथि माथि, ऊ माथि पक्की पुल,
पक्की पुल ऊ त्यो माथिदेखि हामीले अस्ति पानी लिएको ओइ कुलोनामा त्यहीँबाटै अँ
पक्की पुल त्यहाँ माथिदेखि बनाउँदै लिएको। त्यहाँ त घाट पनि बनाएको रहेछ नि।
पहिलो हो त्यहाँ लास पोलेको थोरै होइन।
यहाँदेखि त ओइ कता पो जान्छ पारी बुकुवा? ए
चपेटी पो देखिन्छ। त्यहाँ एउटा
अनि के पो हौ त्यो अस्ति बिन्ताहरूसँग आउँदा माथि जिरो पोइन्टबाट आउँदाखेरि सुना कान्छीहरूसँग।
अँ
हौ त्यही बाटो फेरि आएको
यो यसो छेउै छेउ आयो भने पनि नि तल पुगिन्छ त बाटो।
पुगिन्छ नि, अनि सजिलो छिटो पनि हुन्छ यो बाटो। ऊ माथि बिलदेखि नि यो खोलाको किनारै किनार गयो भने तल एकैचोटि तलको पुलमा पुगिन्छ, उँधो जाने पुलमा। त्यति भएर सिधै जानुभन्दा घुम्दै हिँड्दाखेरि चाहिँ यसो।
छेउै छेउ। साथी साथी हुँदा मात्रै हौ, एक्लै हुँदा त अल्छी हुन्छ बहिनी।
अनि कहाँ एक्लै त हिँड्नु साथी।
साथीहरूसँग चाहिँ बात बाँधेर नि सबै। यहाँदेखि यतिको खोला चाहिँ रहेछ। बाइक यता ल्याउने होला है। कुदाउँछ त बर्खामा त नि यहीँबाट मात्रै कुद्ने होला। त्यहाँ गफ गर्दै जाँदै हुनुहुन्छ दुईजना चाहिँ, नानीहरू चाहिँ भने पर। कुसाङ अहिले चाहिँ डर लागेन? डर लागेन? नचिनिएको होला हौ बहिनी। यता तल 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 पुरै खोला बगिरहेको छ सर। र अब चाहिँ हामी पल्लो छेउ पुगेर फेरि फर्किन्छौँ।
डान्समा जाँदाखेरि याद छ यस्तो होला थियो।
अँ हौ, छ्या रुँदै योभन्दा अझै हल्लिने पो हुन्छ त बहिनी नि। पुल तर्दाखेरि चाहिँ पुरै तर्नु अरे, बिच बाटोसम्म चाहिँ नतर्नु अरे भन्छ भन्ने भनाइ छ। त्यही भएर हामी चाहिँ पल्लो छेउ एकचोटि पुगेर आउँछौँ अनि फर्किन्छौँ। बेलुका भइसक्यो, हामी पनि फर्किनु पर्ने हुन्छ। त्यही भएर त्यहाँनिर घाम चाहिँ अस्ताउन लागिसकेको छ। हामी चाहिँ टिकटक सिकटक बनाएर पनि अब चाहिँ पुल वारीबाट पारी हाम्रोतर्फ जाँदैछौँ। हामी जानेतिर रात पनि पर्न लागेको जस्तै भयो। जाँदैछौँ हामी।
ड्राफ्टमा भएर हो कि जस्तो लाग्यो।
त्यो होइन, त्यो धेरै बेर त्यो चलाएन भने 30 दिनसम्म मात्रै रहन्छ नि त, अनि त्यस पछाडि साउन उयो हुँदो रहेछ।
मम्मी उताबाट जानु पर्दैन।
यहाँ छ हाम्रो काले। यसो जाने, त्यहाँबाट पानी टेक्नुपर्छ हामी।
अब सरासर सिधै जानुपर्छ हामी रोटनीतिर।
अब चाहिँ हामी फर्केको।
के भयो?
के
के भयो?
दुख्छ होला,
अब चाहिँ
निकालिदिँदा हुन्छ त।
अनि भन्नु पर्दैन।
पुल आइसक्यौँ हामी चाहिँ। अहिले चाहिँ यतिको रात पर्न, अब चाहिँ पुरै साँझ भइसक्यो। अब चाहिँ हामी जान्छौँ पहाडतिर चाहिँ। पहाडहरू दामी देखिन्छ, चुलीहरू यहाँदेखि, तर सबै तुवालो लागेर आज चाहिँ देखिएको छैन।
अनि भन्नु पो पर्छ त। राक्षसी हेर्नु सिसा यत्रो बिगाएको छ अनि।
कहिले अघि आउँदा पो होला।
अनि थाहा अस्तिबाट यहाँ सियो रहेछ। के छ के छ भनेको त
हेर्नु यस्तो धारिलो मेरो पनि अस्ति यहाँ तल यहाँ पनि भिसाएको छ। ए यहाँ त होइन रहेछ।
धन्नै नि खुट्टा मात्रै भेट्यो भने त।
अनि भन्नु पो पर्छ त, रिसै उठ्छ बेहोरा सक्यो।
त्यसो चप्पल बिना हिँड्नु हुँदैन, त्यसो चप्पल छोड्नु हुँदैन है।
अन्त चप्पल बिना मेरो यहाँ यस्तोमा रट्टै अस्ति मेरो पनि त त्यस्तो थियो।
टाढा पसेछ र त यहाँ भलाकुसारी भयो एकछिन
अनि हेर्नु
मम्मी पानी हो।
पनि।
निकालेर अनि निकालेर
पानी अब जाने, स्पिड जाने अनि पानी पिउने।
अब हाम्रोमा खाएर जाउँ।
अब त्यता छिर्दिनौँ नि बहिनी, यताबाट जान्छौँ।
कता यताबाट जान्छ घुमाउरो पर्छ है।
उयो सिधै रोटेर तल छिरेर उयो सिधै रुपियाँ ट्याङ्कीको कहाँ घुमाउर पर्छ हौ।
अँ होइन हो, यता माथिबाट ऊ यसो निकै पो ऊ पर पुग्नुपर्छ त। बाटोमा पुग्नु पर्दैन, यो रोटेले पुग्छ कि बाटोमै, तर निकै टाढो पुग्नुपर्छ नि। अनि बसेर जानु न के साह्रो।
अहिले अदिपले फेरि ठोक्छ पो, अदिपले ठोक्छ अरे। त्यहाँ हेर न कोही कोही चाहिँ फेरि हिँड्न कुसाङ, उता भोलि मम्मी आउनुहुन्छ अरे, मम्मीलाई एक्लै छोडिदिनु आज। गाह्रो भएको। उनीहरू चाहिँ त्यहाँदेखि गयो, त्यहीँ हो। अब चाहिँ हामी यतैबाट माथि माथिबाट छुटेर गएको। भाइ यता हेर, पर पुगिसक्यो हाम्रो छोरा त। अब हामी पनि फटाफट जान्छौँ।
किन हामी गाडीमा जानु कि सिटीमा जानु? सिटीले त लिन्छ होला नि 80-90 रुपियाँ गोटै। गाडीमा जाउँ फाल्गुनन्द चोकसम्म ल। पाइराख्नु त। अब चाहिँ हामी लाग्यौँ हिँड्दै हिँड्दै हिँड्दै। अहिले चाहिँ अलिकति परतिर बाटोमा निस्किनुपर्छ। बाटोमा चढेर हामी सिटीमा जान्छौँ कि गाडीमा जान्छौँ, त्यहीँ पुगेर डिसिजन गरेर जान्छौँ। आजको दिन चाहिँ भ्रमणै भयो। कपाल चाहिँ झरेर ध्वस्तै भइसकेको छ।
पहिला कुन बाटो जाने?
हामी यहाँदेखि यस्तो जाने होला, यहाँ तलतिर छिर्छ। ए हो पर पर छैन होला, पल्लो छेउबाट त कता अहिले उँभोतिर गयो भने यहीँदेखि जाउँ सिधा।
पल्लो छेउबाट त छैन होला, पल्लो छेउबाट
कस्तो उज्यालै छ र पनि अलिक अँध्यारो अँध्यारो देखियो। अहिले चाहिँ हामी यता नर्सरीको बाटो सर्टकट जाँदैछौँ। अघि चाहिँ यताबाट घुमेर रोटै रोड जानु पर्थ्यो भने हामी चाहिँ नर्सरीको बाटो जाँदैछौँ। अब चाहिँ आजको भिडियो चाहिँ यस्तै, त्यही पुल गयो हल्का, अनि यसो केटाकेटीहरूसँग गयो अरे, त्यही भएर मलाई भिडियो गरौँ गरौँ लाग्यो। मैले धेरै भयो भिडियो नहालेको पनि। अस्ति नै बहिनी सरेर आएको चाहिँ फागुनको कति गते, 13 गते होला सायद। त्यति बेला पनि मैले बहिनी यहाँ माथि सरेर आएको, तल थियो पहिले त, सरेर आएको भिडियो मैले हल्का क्लिप लिएको छु, त्यहीसँग जोडेर हाल्छु। अबदेखिको उताको अब अहिलेदेखि आज चाहिँ यति नै भयो। हे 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 दाइ, हे दाइ भन्दै भन्छ नि त्यो त्यहाँ बस्यो। अब चाहिँ म यहाँदेखि उता चाहिँ म बहिनी सर्दाको भिडियोहरू हल्का, हामी त्यति बेला चाहिँ बहिनीहरू भाउजूहरू थियौँ नि त, हल्का अब काम गर्दै गर्दै भए पनि रमाइलो गर्दै थियौँ। त्यही भिडियोहरू चाहिँ मैले हल्का हल्का रेकर्ड गरेको छु। त्यो भिडियो पनि अन्तिमसम्म, यो भिडियो प्लस त्यो भिडियो हेरेर साथ दिनु होला है त। बाँकी भिडियो चाहिँ कहिलेकाहीँ केही कसो जागर चल्दाखेरि चाहिँ म घरिघरि हाल्छु, हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला। यहाँदेखि उता चाहिँ पुरानो फागुन 13 गतेको भिडियो हेर्नुहोला। फुटाइदेऊ फुटाइदेऊ, जे होला होला फुटाइदेऊ कान्छी।
लाउनु राख्छ अब। म त सफा गर्छु।
सामान लोड गरिसकियो।
यहाँ के छ?
त्यहाँ उयो बुकहरू छ, सोल्टिन टेक्दा हुन्छ होला।
दिन्दा
उहाँ पछाडि ढाडमा उयो हुन्छ है, पछाडि फर्केर चाहिँ फेरि बन्द सकिँदैन।
म पनि सक्दिनँ, यसरी बरु बस्नु होला हौ, झरिँदैन होला नि त्यसरी बस्दा, झरिँदैन नि यसो गर्दा।
ल उही पसिना आएर म चाहिँ पो झर्छु अहिले चिकेर।
हुन्छ।
अलिक मजाले समातेर बस्नु न।
ओइ त्यता ढक्क लिएर बसेको
यहाँ टेक्छु ल।
यसलाई चाहिँ अलिकति सारिदिनु
हुन्छ।
अहिले डाङ्गुलडुङ
यस्तै तरिकाले। अँ भयो भाइ,
दिनु त तिमीलाई दिन्छु ल, अहिले झरेको अन्त गोजामा खोइ मोबाइल ओ झोला।
झोला छैन हजुर,
ल चाहिँ तल। अब चाहिँ लाग्यो हामी बसाइ सरेको। यहाँ ए
दिपा कुन तरिका पक्रेको छु मैले,
त्यहाँ भरिनु है।
टेक्ने ठाउँै छैन हौ।
मुनि टेक्नु न, मुनि बरु मुनि पनि हुँदैन, टेक्नु न झ्याप दुइटा झार्नु।
अनि एउटा खुट्टा माथि कहाँ उठ्नु सकिन्छ त त्यसरी? अनि
हरेक चिजको एक्सपिरियन्स हुनुपर्छ अरे। आज हामी यस्तो
सधैँ केटा मान्छेहरू यसरी बस्दै आउँदैन,
सामानमाथि हामी पनि एक्सपिरियन्स लिँदैछौँ।
हामीले पढेको नगरेको केही छैन।
बहिनीको लागि यति त दुःख गर्नै पर्यो, अब गरेन भने पनि बहिनी मोटाउँछ होला, मोटाउँछ होला भन्नु,
फेरि खुसी हुँदैन, बम हुन्छ होइन।
मोटाउँछस् होला, तैँले पनि हेर्छस्, भरे देखाउँछु। हामी चाहिँ यसरी आउँदैछौँ तेरोमा।
ऊ यो त हावाले फुट्नु खोज्दैछ है बिचमा।
अब अरू बेला सिटी पठाइदिइहाल्छु नि, घरैमा ल्याइदिन्छ भन्दै थियो। अब आज यति दुःख त गरिदिउँ न एक दिनको लागि त।
मजाको हुन्छ,
अँ भित्र भन्दा त म त पछाडि भन्दा त यस्तोमा ठिक लाग्छ, सक्दै सक्दिनँ।
मजा हुन्छ कि। तर अहिले माथि ग्राभेलमा चाहिँ नि
अप्ठ्यारै हुन्छ त्यहाँ चाहिँ, अहिले चाहिँ मजै हुन्छ कि।
बिचमा त आमामा क्या दामी हुन्छ नि हुटमा बस्नु। म उफ्ऱ्यो भने दुईजनाले समात्नु। म त एक खुट्टैमा भइराखेको छु।
समाउनु आफूलाई मैले समाउनु अरूलाई त अब
समात समात गर्नुपर्छ नि।
हामी चाहिँ गुन्डाको बोसहरू आउँदैछ।
तल बसेर मात्नु लाग्यो, बमटाउनु लाग्यो, चुप चुप भन्नुभन्दा यसरी गफ गर्दै हिँड्नु मजा आउँछ नि त।
गुन्डाको बोसहरू जस्तो सर उ त्यो उ त्यो।
बेनीको बजार आउँदै।
बजार कता माया उतै छ।
अलिकति पिकअपमा भारी नपुगेर हामी चढेको भन्नु नि।
फुल
हामी मान्छे चाहिँ के हो यो?
यहाँ फुल
पैसाको
जानु।
अस्ति उताबाट आउँदा गीत गाउनु पाइएन, गीत गाउँदै जाउँ न।
हामी त अब हुटिङ लगाएर भोलि त यो घाँटी नि।
एउटा कराएको सुन्ने भाउजू र म मात्रै यता त गीत गाउने नि, कोही गीत गाउँदैन, सँगै हुन्छ र गीत गाऊँ भन्यो एउटा।
ए फोर्केमा भने हामी माटोमा भन्दै होइन, उफ्रेको उफ्रेको भोक त भन्दा यो त नि।
अलिअलि गीत गाइ हिँड्यौँ हामी त दुईजना मात्रै भएर।
यसो गरेर बस्दा
ए यतिको यहाँ त बाटो बनिसकेछ त नि यतिको।
अहिले त मजाले। अस्ति जिरो पोइन्ट जानु भएन नि।
अह, अस्ति नै जाँदाखेरि त बनिएको थिएन नि त।
पहाड जाने बाटो यसरी हुन्छ
पहाडसम्म नै भए त अनि कति पनि लाग्दैन थियो नि हामीलाई पनि पुग्नु।
अनि गएर फेरि फर्केर लिएर आउनु।
अँ।
गर्दै बन्दै।
आइपुग्यो अब चाहिँ हामी। ए श्रेयाहरू पनि अघि आएको थियो। ए हेलो हेलो हेलो।
आयो आयो आयो।
हो र।
लुगा चाहिँ कोर्नु।
अब चाहिँ हामी आइसक्यौँ। अब चाहिँ यो सामानहरू
उफ्रिन सक्छु।
तर खुट्टा निदायो नि मेरो।
झरौँ आयो कस्तो माथि।
आइसक्यौँ हामी बहिनीको घरमा। ए पूजा पनि रहेछ। ए हे पछि पो वहीमै हामी त अरे। यसरी पछाडि चाहिँ जोड्ने, बिस्तारै जोड्ने बनाएको। न्यु न्यु घर कहाँ गयो बहिनी? ए सामान टन्नै लिएको रहेछ त यता पनि अघि नै। एक सिटी। ए सामान झरिसक्यो, अब चाहिँ यो फ्रिज मात्रै बाँकी छ। बहिनी चाहिँ बसाइ सरेर आई यहाँ माथि सबै सामानहरू झारेर त्यहाँ सक्यो। नयाँ घरमा भात खाने कार्यक्रम हुँदैछ। बेड चाहिँ टक्कै मिलाइसकेको छौँ। सामान चाहिँ फोन आयो कसको। यहाँ खाना खाने कार्यक्रम हुँदैछ। हेलो बहिनी, मजा आउँदैछ? बहिनी कस्तो लाग्दैछ त नयाँ घरमा? तर तैँले नै थाहा पाइनस् रहेछ, तैँले नै थाहा पाइनस् रहेछ, घरबेटीले नै थाहा पाएनौ रहेछ। बहिनी के गर्छौ? किन लजाउनु हौ? कुसाङ कस्तो लाग्दैछ? यता हेर न, यता हेर, कस्तो लाग्दैछ? खुसी लाग्दैछ कि छैन? तर स्कुल पो अलिक टाढा भयो त नि। हामी चाहिँ खाना पनि खाइसक्यौँ नयाँ घरमा। यता चाहिँ यहाँ जोड्न बाँकी रहेछ, यहाँनिर परेछ होला यहाँसम्म। यता छ टोइलेट बाथरुम। अब चाहिँ हामी जानलाई सबजना तयारी भयौँ। यति धेरै छौँ हामी। सिस्टर बस ल, ल गएको हामी बोल्दै गरौँ।
नभए फोन गर्नु।
ए भोलि तिमीहरूको मिटिङ।
मिटिङ हुन्छ।
ल बाई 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 गर्दैन त।
बाई by, राम्ररी जाऊ। धेरै धेरै धन्यवाद मेरो दिदी बहिनीहरूलाई।
ल ल
घरबाट अब
यहाँ लाग्यो अब चाहिँ हामी।
धेरै धेरै धन्यवाद भन्दै उयो
तँलाई धेरै धेरै बधाई छ, त घर बनाएर पनि सर्न सफल भइस्।
सिटी भाडाहरू लगेर जाऊ भनेको माकुरीहरू।
के पर्दैन, हामी दिइहाल्छौँ नि,
अनि आफै उ गरेर आएको यहाँ लगेर 50 50 जाऊ दुईजना तिमीहरू तलसम्म जान्छ। अब यहाँदेखि त्यहाँ जाँदा नानालाई पनि दिए 50 50।
पर्दैन हौ। के हाँसेको
उहाँदेखि उता जाँदा त्यहाँदेखि तल जानुपर्छ नि त डबल।
कहाँ
उहाँदेखि 50 लिँदैन तल तपाईँहरू पुगेकोमा।
लिन्छ होला नि, ऊ परसम्म निस्केर उयोमा गएको भए पनि हुने म्याजिकमा कस्तो हुन्छ। ल ल गएको, बाई बाई बाई।
कहिले कहिले आउँछ।
अहिले आउनु है, आउने जति हामी गयौँ।
बाई सुस्मिता आन्टी भन।
सुन्नु भएन, पछि आउँछु ल भन्नु, फेरि आउँछु ल भन्नु न।
त्यो फ्याँक न।
कुसाङ बाई।
बस है अब त।
लाग्यो अब जन्ती 1 2 3 4 5 6 7 8 9 9जना 10जना पो रहेछु म।
आन्टी यसलाई अहिले हेर्नु ल, म बजारमा म आइदिन्छु आन्टी।
हाम्रो अवस्था छ यस्तो सिटीमा गयौँ पछाडि फर्केर
अनि त्यहीँ बस्नु न यहीँ बस्नु।
उसले यहाँ बिरिया त काखमै बसेको छ, बुझ्दैन।
यहाँ नानीहरू हल्ला गर्दैछ।
म झर्नु आँटेको छु नि त नानी।
कोमालाई भन्नु लु, कोमा म यहाँ बस्ने भन्नु, भन्नु त।
अफिसलाई यहीँ मजाक गर्नु न। तपाईँको र दुईजनाको दुईजना त रिसिलामा बस्नु नि त आज रिसिलामा।
ऊ यहाँ खारी हौ,
यत्रो नि बस्ने आज त।
यता गयौँ नि अघि हामी चाहिँ यता आउनु पर्ने ल।
त्यहाँदेखि उँभो जानुभयो होला।
रहेछ।